अर्गानिक खाना हो यो।
के छ गरेन साहब?
ठिक छ, यस्तै हो।
यो मकैको रोटी यसै गरेर हाल्छन्।
पहिलेदेखिकै राम्रो।
यो रोटी तपाईँ कतिवटा खानुहुन्छ?
म यस्तै सक्छु होला चारवटा रोटीहरू।
चार?
हे प्रभु, हे प्रभु, हे कृष्ण जगन्नाथ प्रेमानंद।
यत्र रोटा चार खाइदिनु त्यो ज्यान पनि छ त होइन रोटी खाने।
गाउँले पारा हो यो, गाउँले पारा।
हाम्रो लोकल क्वालिटी गाइज होइन, हामी चाहिँ पुरै यो छाप्री भन्छ हाम्रो गाउँघरतिर। त्यो देखेको छ नि त्यो कुनामा, त्यो चाहिँ पुरानो चलन चल्तीकै रीतिरिवाजकै ऊ हो क्या हाम्रो माटाको होइन, त्यसलाई चाहिँ पिठो हाल्ने भनिन्छ।
पिठो हाल माटाको गोलो गोलो गोलो।
अनि चाहिँ तपाईँहरूको नि गाउँघरको घरमा यस्तो हुन्छ कि नै गाइज होइन भन्नुहोला, तर हाम्रो घरमा चाहिँ छ। यो चाहिँ पुरै, यो चाहिँ हामी चाहिँ आडी भन्छौँ है यसलाई, धुलो मलले चिज हो यो। अनि चाहिँ यो चाहिँ छाप्रीमाथि रोटी राखिरहेको होइन, मकैको एकदमै लोकल, एकदमै ब्रान्डेड होइन, एकदमै ताजा हो कि यो गाउँघरको होइन, मकैको आफ्नै घरमा बनेको रोटी गाइज होइन।
हाम्रो रोटीहरू
त्यसपछि चाहिँ यो चाहिँ तयार हुँदैछ यसरी हाल्ने होइन। तलको चाहिँ त्यो चौकी, हामी चाहिँ गाउँघरमा चौकी भन्छ यसलाई, त्यो माथि रोटी थप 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 मालिकनीले रोटी थप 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 गरिरहेको। अनि स्वाट त्यहाँबाट गएर यहाँ चाहिँ पाकिरहेको अलरेडी रेडी ऊ भइसक्यो, रेडी भइसक्यो होइन।
घरदेखि त हरिन आऊ मालिक नि होइन।
यता रेडी भएर तौवामा पाकेर साइडमा पकाएर आएको गोलमा पुरै ताजा ताजा रोटी।
खानालाई पनि यति स्वादिलो हुन्छ कि यति स्वादिलो हुन्छ।
एक रोटी खायो भने गाइस खतरा क्या, दिनभरि चल्छ क्या, दिनभरि साँझसम्म, फेरि खाना नखानासम्म एक रोटीले काफी होइन। त्यही भएर तपाईँहरू पनि खाना भएपछि यदि हाम्रो
हाम्रो राजकोटतिर कालीकोटतिर आउनु होला।
मकैको रोटी एकदमै महीसँग हो फेरि है, यो महीसँग मिल्छ पछि अहिले चाहिँ रेडीमेड त्यही हो।